हतियार पनि लिएको हुन्छ।
हतियार पनि लिन्छ है?
छ कि चक्कु यस्तो लामो लामो छ, जतिखेर सुकै।
चक्कु छ
अब अहिले छ छैन साथमा छैन होला। त्यो लिएर उ गर्ने बेला त्यहाँ कलबडमाथि बस्छ र ट्याङ ट्याङ त्यो बजाउँछ। एक दिन म त्यहाँ पिपलमा पानी चढाउन जाँदा ठिक्क निस्केको रहेछ, जाँदा थिएन, आउँदाखेरि रहेछ। अनि डराएर म उताबाट आएँ, छोड्दै छोड्दैन यहाँ।
यहाँ यो पुल तर है।
अनि फेरि कस्तो टाँगा लिएर आउँछन्, साइकल लिएर आउँछन्, यी बोतल प्लास्टिकका बोतल बटुल्छन् नि, तिनको बोतल त्यहाँ जम्मा गरेको हुन्छ। अब त्यो त्यसरी निस्केर गयो नि, आउँछन् र लिएर जान्छन्। अनि त्यहाँ
ए त्यसले जम्मा गरेको बोतल चिज सब अरूले लिएर जान्छन्।
अरूले लान्छन्, अब यसलाई पैसा दिएर लान्छन् कि के गर्छन्। अनि त्यहीँ बस्ने, गाँजा खाने, आगो बाल्ने गर्छन्। त्यो भित्र त म अहिलेसम्म डराएर हेरेको छैन।
गाँजा खाने भन्नाले एक्लैले गाँजा खान्छ, अरू अरू मान्छेहरू आए पनि त्यहाँ गाँजा खाने ठाउँ बनाएको छ।
अरू के अरू पनि आउँछन् होला। म त्यहाँ हजुरहरू
हो
सबै एउटा त्यही त
जानुभयो, म डराउँछु सर।
हो, न गाँजा खाने बनाउँछन्, अरू अरू मान्छे आएर पनि बस्छन्
नै, ठिक छ ठिक छ।
अँ देशीकै खाले कता गुलरिया, खाले गुलरियाका हुन् भनेर यहाँ हाम्रै एउटा बानियाले लिए यो घर, हाम्रै दाइको हो।
सानो। खाले गुलरियाका। अँ अँ
उसले चाहिँ राजेश यहाँ त भन्दा कहिलेकाहीँ आउँछ, फेरि सज्जन आउँदा चाहिँ भित्र आउँदैन, यहाँनिरसम्म आउँछ।
ए यहाँ बाटोसम्म आउँछ।
त्यसको भाषा बुझिहाल्नुभयो, त्यस्तो बोल्छ।
कहाँको भन्छ यो मान्छेले, कहाँको भन्छ?
यो अहिले पटना,
हामीले पहिलाचोटि त्यसलाई बोलाएर सोद्धा देखे पनि हामी बोलाउने हिम्मत गरेका थिएनौँ। अनि यहाँ सबै टोलको जुटेर ल यसको गर्न पऱ्यो, एउटा पार लाउनु पऱ्यो भनेर गएर बोलाउँदाखेरि निस्केन। अनि जबरजस्ती बोलाएपछि बाहिर आएर तेरो घर कहाँ हो भनेको, इन्डियाको पटना हो भन्यो त्यति बेला।
इन्डियाको पटना भन्छ है।
अब यसले चाहिँ त्यहीँ खाले गुलरियाको भन्छ। अब मैले
हतियार पनि देखाइराखेको हुन्छ यसले टाइम टाइममा है।
नाइ अहिले जानु बजारभरि त्यो बोरा बोकेर सबैका पसल पसल, अब खाना कसैले दिन्छन् कि नै, बनाएर खाने ठाउँ पनि छैन होला, के छ। म त्यहाँ गइसकेँ।
रातिको कहिले रातिको 1 बजे 2 बजे उठेर कराउने गर्छ।
कहाँको 1 बजे 2 बजे, कहिले अबेला 12 बजेसम्म के हो भनेर पहिला पहिला त डराएर हेरियो। अब डराउनु त डरै लाग्छ, तैपनि त्यही हो भन्ने थाहा।
नमस्कार, म रेडी स्टार टिभीबाट बर्दिया संवाददाता राजेश अधिकारी कुर्मी तपाईँ समक्ष आइपुगेको छु र दर्शक देखाइरहेको छौँ हामी यो तपाईँको मधुबन जाने बाटो मान्छे, यो गुलरिया आउने बाटो हो दर्शकबिन। र यस बिचमा लगत्तै हामीले सूचना पाए अनुसार भनेको आज लगभग तपाईँको करिब 2 वर्ष अगाडि तपाईँको रहेको छ यो पुल, यो कलभर्ट जुन रहेको छ दर्शकबिन, यो कलभर्ट जुन रहेको छ दर्शकबिन, यसको तल लगभग आज 2 वर्ष अगाडि पहिलेदेखि एकजना मानिस बस्दै आइरहेको छ र मान्छेहरूलाई कोही जाँदाखेरि सोधपुछ गर्दाखेरि तपाईँको डर क्रास देखाएर लखेटिरहेको अवस्था पनि छ भन्ने कुरा सुनिन्छ दर्शकबिन। अब हामी गएर हेर्नेछौँ वास्तविकमा छ कि छैन भन्ने कुरा र तपाईँलाई देखाउन गइरहेको छ दर्शकबिन। यो हाम्रो रहेछ दर्शकबिन, यो लगभग थुप्रै वर्ष भइसक्यो रहेछ तपाईँको यहाँ बस्नु लागेको। 1.5-2 वर्ष अगाडि पहिलेदेखि बसिरहेको अवस्था पनि रहेछ दर्शकबिन। र अब एकैछिनमा तपाईँको मान्छे आउँदैछ। भाइ कहाँ है तुम्हारे घर? हाँ, कहाँ है घर तुम्हारे? हाँ, तपाईँको 2 वर्ष पहिलेदेखि तपाईँको बस्दै आएको मान्छे जुन यो तपाईँको यहाँ हेर्न सक्नुहुन्छ दर्शकबिन, तपाईँको यो बोतलदेखि लिएर सब जम्मा गरिरहेको अवस्था पनि छ। र यहाँ अलिकति जान कठिनाइ परेको हुनाले गर्दा अघि नै तपाईँलाई देखाइसकेँ दर्शकबिन कि जुन यो तपाईँको हामी आइपुगेका छौँ र तपाईँको प्रति चाहिँ लाइभ हामी प्रसारण गरिरहेका छौँ। ऊ हेर्न सक्नुहुन्छ दर्शकबिन, ऊ आइसकेको रहेछ। यो मान्छे तपाईँको 2 वर्ष पहिलेदेखि तपाईँको बस्दै आएको रहेछ र अहिले तपाईँको यो बोतल सिसीहरू तपाईँको जम्मा गरिरहेको थियो मान्छे। पटक पटक मान्छेहरू कोही जाँदाखेरि सोधपुछ गर्दाखेरि तपाईँको हतियार देखाएर भगाउने गर्दो रहेछ दर्शकबिन। र वास्तविक घर भन्दाखेरि तपाईँको पटना हो घर भन्छ, इन्डियाको पटना हो घर भन्छ जुन त्यो गइरहेको छ दर्शक। पनि हामीले के भन्न खोज्यौँ भने त भन्दाखेरि तपाईँको यो जुन तपाईँको 2 वर्ष अगाडि पहिलेदेखि यसरी यहाँ बसोबास गर्दै आएको छ र तपाईँलाई अघि देखायौँ र त्यसपछि त्यो मान्छे हामीलाई देखेर भागेको पनि छ। र हामीले तपाईँलाई के भन्न खोज्यौँ भन्दाखेरि दर्शकबिन, जुन किसिमले यहाँ यसरी बसेको छ यो तपाईँको यदि यो आउट राष्ट्रको जासुस नहोला पनि भन्न सकिन्न। तपाईँको प्रायः जसो तपाईँको यहाँ हेर्दाखेरि जहिले पनि हतियारहरू पनि देखाइरहेको छ भन्ने कुरा सुनिन्छ दर्शकबिन। हतियारहरू देखाएर यहाँ भाँडावाडा देख्न सक्नुहुनेछ, यहीँ बनाउने, यहीँ खाने, यहीँ उगर्ने गरिरहेको हुन्छ दर्शकबिन। त्यसैले गर्दा सम्बन्धित निकायलाई छानबिन गर्न एकदम आवश्यक छ। र अहिलेसम्म तपाईँको भनेको कसैले पनि पत्ता लगाउन नसकेको तपाईँको भनेको रेड स्टार टिभीले आज यो पत्ता लगाएर तपाईँ मधुबन राजापुर जाने बाटो हो भनेपछि दर्शकबिन यो तपाईँको गुलरियामा रहेको बाटो हो भनेको तपाईँको थुप्रै यस्तै सत्य तथ्य हामीले छानबिन गरेका थियौँ र यस्तै हामीले गर्ने क्रममा तपाईँको फेला पार्यो, जुन कि तपाईँको 2 वर्ष अगाडि पहिलेदेखि त्यस स्थानमा यसको यो पुलको तल 2 वर्ष अगाडि पहिलेदेखि आएको र तपाईँको हात हतियार पनि देखाएर मान्छेलाई करिसित गराइरहेको अवस्था पनि भएको हुनाले दर्शकबिन, त्यसैले गर्दा यो हामीले सम्बन्धित निकायले भने यसलाई खोज तलास गर्नुपर्छ र भनेर अहिले हाम्रो प्रहरी टोली पनि आउनुभएको छ। हामीले सूचना दिए लगत्तै हामीले जिल्ला प्रहरी कार्यालय हामीले के सूचना दिए लगत्तै हाम्रो नेपाल प्रहरी पनि आउनुभएको छ, उपस्थित भइसक्नु भएको छ दर्शकबिन। र सत्य तथ्य के हो त्यसलाई छानबिन गर्ने आवश्यक छ दर्शकबिन। र साथै मैले के भन्न खोजेँ भन्दाखेरि यो आउट राष्ट्रको जासुस नहोला पनि भन्न सकिँदैन, अथवा कुनै क्राइममा नबेको व्यक्ति होला, अथवा तपाईँको चोरी सिकारी पनि गरिरहेको हुनसक्छ होला दर्शकबिन। करामत कराउँदिन्छ है।
रातिमा उठेर कराउँदै हिँड्छ, पागल जस्तो छ कि पागलै भनौँ। अनि फेरि बोतल लिन्छ, बोतल खरिद गरेर के अरे टिपेर हिँड्छ फेरि दिनभरि।
अनि हतियारहरू के
अनि यहाँ ल्याउँछ, खोइ कसैले लान्छ त्यो बोतलवालाले, के अरे त्यो वालाले
बोतलवाला दिनु कबाडीहरूले
कबाडहरू पनि लिएर जान्छन् फेरि, त्यो पनि लान्छन् त्यो व्यापारीहरू।
लिएर गइरहेको छ है। ए अनि
जस्तो सर यो पागल भन्नुभयो उसलाई, पागलले त बोतल बिनेर बेच्ने काम त पक्कै गर्दैन होला।
त्यही त पागल हो कि हामीलाई त ऊ भएन नि त, हामीलाई पागल जस्तो त्यसको लक्षण त पागल जस्तो देखाउँछ।
पागल भए त अटोमेटिक बस्ने मात्रै काम गर्थ्यो होला।
राति रातभरि उठेर कराउँछ, बरबराउँछ, यताउता हिँड्छ।
तपाईँ स्थानीय
हजुरको यही घर हो न अगाडिको?
अनि पल्लो घर
ए पल्लो घर हो है।
अनि जस्तै पागल हुने त यसरी यो कबारहरू बिनेर अनि पैसाको लागि त नगर्नु पर्ने हो।
हो त नि, त्यस्तो टाइपको छ। अब यो यसले पुल पनि खतम पार्छ जस्तो आगो लागेको छ, हेर्नु आगो फुकेर कस्तो बनाइरहेको।
आगो लगाइरहेको छ है, पुगिरहेको छ है। त्यता कुनै ठाउँमा भने विस्फोट पनि गराउनु बेर हुन्न यस्ता व्यक्तिहरूले त
यहाँ त्यो प्लास्टिक बाल्दो रहेछ, धुवाँ फुटाउँछ,
है। राति उठेर कराउँछ भने।
राति पनि कराउँछ यहाँ राति।